उता हुनुहुन्छ दिदी। हजुरकै भिडियो बनाउँछु अब मैले यहाँनिर। अनि भाइरल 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 कति भाइरल हुने हो खै। हेलो एभ्रिवान, नमस्ते सम्पूर्ण साथीहरूलाई, स्वागत छ हजुर सबैजनालाई मेरो नयाँ भिडियोमा। आजको मेरो भिडियोमा हजुरहरूलाई मैले मेरो करेसा बारीमा घुमाउँछु हैन। मैले सब्जी लगाएको छ थोरै, सब्जी भन्नाले लसुन अनि आलु मात्रै छ, हल्का थोरै मेथी छरेको छ हैन। अनि त्यसपछि कस्तो भयो म हजुरलाई देखाउँछु ल। ल आउनु, स्वागत छ है हजुरहरू सबैलाई मेरो भिडियोमा। उता हुनुहुन्छ दिदी, हजुरकै भिडियो बनाउँछु अब मैले यहाँनिर। अनि भाइरल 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 कति भाइरल हुने हो खै।
अस्ति पानी हाल्थ्यो, राम्रो भएछ लसुन।
ल है, यो हो हाम्रो लसुन रोपेको।
अँ
कुनमा दिदी? दबाई? ए त्यहाँ त हाल्नु हुँदैन भनेर नहालिदिएको नि, यहाँले हालिदिन्छु भन्नुहुन्थ्यो। ए लसुनमा हाल्नुभएको थोरै थोरै। ल है साथीहरू, यो हो मेरो लसुन होइन। हेर्नुहोस् त कस्तो भएको छ, राम्रै भएको छैन कि यसको चाहिँ के हुने हो खै, फल्छ कि फल्दैन होइन। मैले लगाएको यो मुला होइन, देख्न सक्नुहुन्छ यसरी टन्न लगाएको छ यतातिर भाइ मुला होइन। अनि त्यसपछि यो गयो, हेर्नु सक्नुहुन्छ यता पनि छ मेरो मुला छ। यो हो आलु होइन, आलु रोपेको थियो नि मैले पहिला, अनि यस्तो भएको छ कि मेरो आलु। हजुरहरूकोतिर चाहिँ कस्तो भएको छ? मेरो आलु चाहिँ राम्रो भएको छ हेर्नुहोस् है। यो पनि आलु हो होइन, मैले नै लगाएको हो। अनि मुला पनि कस्तो राम्रो भइराखेको छ। यो चाहिँ हाम्रो दिदीहरूको आलु हो, उहाँले चाहिँ बाहिर यताउताबाट माटो ओक्कर लगाइदिनु भएको छ, अनि मैले चाहिँ लगाएको छैन। यहाँ छ सबै आलु। अनि यो मैले छरेको मेथी होइन, मेथी चाहिँ उम्रेको रहेन रहेछ कि, मेथी उम्रेको छैन, त्यही पनि थोरै ल आलुमा मिसाएर खानको लागि थोरै भएको छ होइन।
रोपिदिनु।
अनि यतातिर लगाउनु लाग्नु भएको छ हाम्रो आज चाहिँ रायोको साग लगाउँदै हुनुहुन्छ है यतातिर भाइ होइन। ल लाउनु, म लगाउँछु, ल्याउनुहोस् बरु, म लगाउँछु, ल्याउनुहोस् बरु।
ल।
ल मैले आज चाहिँ रायोको साग लगाउनु थालेको छु है। यहाँनिर चाहिँ रायोको साग खनेर मैले रायोको साग रोप्दैछ। कस्तो हुन्छ है अब रायोको साग लगाऊँ होइन। यो सँगै लगायो भने त हुन्छ के, यो फेरि बढ्छ। अनि त्यसपछि अब पानी हालिदिनुपर्छ नि फेरि।
अँ अहिले हाल्ने
म चाहिँ रायोको साग लगाउँदैछु साथीहरू, रायोको साग। ए यति नजिक लगाएँ त मैले।
हुन्छ।
ल हेर्नु है साथीहरू, मैले चाहिँ रायोको साग लगाउँदैछ, कस्तो हुन्छ पछि मैले बाँच्यो भने देखाउँछु है। रायोको साग राम्रो भयो भने देखाउँछु ल, नराम्रो भयो भने पनि देखाउँछु कस्तो भयो मैले रोपेको रायोको साग भनेर होइन।
रायो होइन हो, त्यो त चाइनिज साग पनि हो कि।
रायो पनि हो कि, यो रायो हो नि त,
ऊ त्यो तिमीले रोपेको त्यो छ नि, त्यो त ऊ हो कि चाइनिज।
चाइनिज हो
यस्तो त्यो फुल हान्न त्यो फोक्रोलो ऊ हुन्छ कि पाते पाते।
र यो नि।
अँ त्यो काँचो साग पनि खाइरहन्छौँ हामीले,
ल ए ल ल ओके ओके,
मसेरीहरूले खबुसँग खान्छ, तर हाम्रो रहर लाएर फेरि हामीले खाइदिने।
त्यस्तो है।
अँ मिठो हुन्छ, खा खा भन्छ फेरि, कस्तो हुन्छ अन्त, गुल्लु गुल्लु हुन्छ डाँठ,
तर यो कस्तो हुन्छ खै पनि,
राम्रो हुन्छ।
पानी हाल्नुपर्छ होला नि
आज किन हाल्ने र भोलि हाल्ने हुन्छ।
आज त। अनि पानी हाल्ने अहिले हालेपछि तुरुक तुरुक तुरुकाउनु थोर थोर राख्नुपर्छ के पानी। आज थोर थोर पानी राखेपछि फेरि बल्ल फेरि अब फेरि बाँचेपछि फेरि पछि राख्ने हो नि।
अहिले पहिला रोप्न बित्तिकै अलिअलि पानी राख्यो भने जरा बलियो हुन्छ नि त, जरा समाउँछ कि माटोले।
रोपिसक नि, म एक बाल्टी ल्याउँछु कि अहिले।
ल यो चाहिँ के, यो त होइन हौ,
त्यो पनि चाइनिजै हो।
हो र किन अर्कै देखियो र?
हो हो, त्यो एलाङ्गिलिङ रहेछ कि त्यो मरे जस्तो भएछ।
फेरि त्यो तोरी भन्ने हुन्छ त, काठे के सर्सी जस्तो देखिने, त्यो पो रोपौँला फेरि यत्रो मिहिनेत गरेको।
होइन, चाइनिज हो।
यता तलतिर भयो चाहिँ लगाउँछु, माथितिर फेरि रायो लगाउनु पर्ने।
मिक्स गरे पनि केही हुन्न कि, त्यस्तै हुन्छ, रायो जस्तै हुन्छ, तर यसको अलिक पात मुख बाक्ला हुन्छ। गोपीको हुन्छ नि, बन्दकोपीको त्यस्तै पात आउँछ। सिद्धो नि, एउटा बुटो छ अब। अब एउटा दुईवटा रोप्ने नि हुने रहेछ। त्यो उफ्रीकोलाई कहाँ रोप्छ त?
ल रोप्नु कि लगाउनु कि
ल एउटा रोप।
त्यो। अब हेरौँ त कस्तो फल्छ। ए फल्छ होइन कि कस्तो हुन्छ। ल अब रायोको सागमा लगाउने पानी लिएर आइसक्नु भएको छ। ल त्यति पानीले हुन्छ?
हुन्छ, थोरै थोरै हाल्ने।
ए ल ल हुन्छ हुन्छ, थोरै थोरै राखौँला।
ल हाल्यो त।
ल राख्नु त थोरै थोरै राख्नु है। ल टक्क लगाएर हाम्रोतिर पनि त्यस्तो छ, लड्नु होला नि। ल पानी हालेर पनि खतम भयो। ल आउनुहोस्। ल फेरि भेटुने है अर्को भिडियोमा। सबैजना साथीलाई बाई बाई, नमस्ते।